बेलायतले हर्मुज क्षेत्रमा बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै संयुक्त राज्य अमेरिकालाई आफ्ना सैन्य अड्डाहरू प्रयोग गर्न अनुमति दिएको जनाएको छ। डाउनिङ स्ट्रिटले शुक्रबार सार्वजनिक गरेको वक्तव्यमा समुद्री मार्ग हुँदै सञ्चालन हुने अन्तर्राष्ट्रिय व्यापार र जल यातायातलाई लक्षित गरी भइरहेका आक्रमणहरू नियन्त्रण गर्न यस्तो निर्णय लिएको उल्लेख गरिएको छ। वक्तव्य अनुसार पछिल्ला समय हर्मुज क्षेत्रमा जहाजहरूलाई लक्षित गरी भइरहेका आक्रमणमा प्रयोग भएका मिसाइल प्रक्षेपण स्थल र सैन्य क्षमताहरू कमजोर पार्ने उद्देश्यले अमेरिकी पक्षलाई बेलायती अड्डाहरू प्रयोग गर्न दिएको हो। साथै बेलायतले अन्तर्राष्ट्रिय साझेदार राष्ट्रहरूसँग सहकार्य गर्दै उक्त संवेदनशील समुद्री क्षेत्रमा सुरक्षा मजबुत बनाउने तथा जल यातायात सुरक्षित राख्ने रणनीति अघि बढाइरहेको जनाएको छ। यद्यपि बेलायतले आफू प्रत्यक्ष रूपमा ठूलो सैन्य द्वन्द्वमा तानिन नचाहेको स्पष्ट पारेको छ। उसले आफ्नो कदमलाई रक्षात्मक र स्थायित्व केन्द्रित भएको बताउँदै क्षेत्रीय सुरक्षा सन्तुलन कायम राख्ने प्रयासका रूपमा व्याख्या गरेको छ। यसैबीच इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले बेलायतलाई कडा चेतावनी दिएका छन्। उनले अमेरिकी तथा इजरायली आक्रमणमा कुनै पनि प्रकारको सहयोग नगर्न आग्रह गर्दै यस्तो कदमले क्षेत्रीय तनाव झन चर्काउने र द्वन्द्व विस्तार हुने जोखिम बढाउने बताएका छन्। गत फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा तेहरान सहित इरानका विभिन्न सहरहरूमा आक्रमण गरेका थिए। उक्त आक्रमणपछि क्षेत्रीय सुरक्षा अवस्था झन जटिल बनेको छ। इरानले सो घटनाको जवाब स्वरूप इजरायल तथा मध्यपूर्व क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमणहरू गरेको दावी गरेको छ। पछिल्ला घटनाक्रमले हर्मुज क्षेत्रलाई विश्वकै सबैभन्दा संवेदनशील भू-राजनीतिक केन्द्रमध्ये एक बनाएको छ, जहाँ सानो तनावले पनि अन्तर्राष्ट्रिय व्यापार, ऊर्जा आपूर्ति र क्षेत्रीय स्थायित्वमा ठूलो असर पार्न सक्ने देखिएको छ। बेलायत, अमेरिका, इरान र इजरायल बीचको बढ्दो तनावले आगामी दिनमा मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बन्ने सङ्केत देखिएको छ।